झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छु।
ल गाइस, यहाँ चाहिँ एकदम हाँस उठ्दो काम भयो होइन। अब
के भयो भन्दाखेरि चाहिँ हामी पुरा फिफीले एकदम अस्तिदेखि फिफीले हामी एउटा फर्स्ट चाहिँ एउटा भिडियो बनाइछु अनि च्यानल क्रिएट गर्ने भनेर भनेको भने आज मजाले खिच्दै आइसक्यो। हामी पनि त्यही अनुसारले ल भनेर पुरा इनर्जेटिक भएर फिफीको भ्लगको लागि कन्टेन्ट दिएको भने त रेकर्डै रहेनछ।
एकदम एनर्जेटिक भएर।
अनि थु थु गर्दै गइसक्यो,
ए दिदी आउनु न, ए
उतै लगेर खिच्छ।
हामीले झन् त्यस्तो खतरा कन्टेन्ट दिएको तपाईँलाई, तपाईँ आएर त्यसो भनेर गाइस अहिले
मलाई स्क्याम भयो, आफूले आफूलाई स्क्याम भयो मेरो। यत्रो भिडियो खिचेँ मैले, यत्रो कन्टेन्ट पनि पाएको थिएँ, तर के गर्नु, रेकर्डै खिचेको रहेनछु।
अहिले पनि रेकर्ड छैन भनेर भन्नुभयो
के भन्छ यहाँ फिफीको भ्लग गर्दै होइसिन्छ, यसरी गर्दै होइसिन्छ।
मिलेन। सिक्दैछु म, तर के गर्नु, हेर कस्तो राम्रो थियो,
सिकेको धेरै दिन चान्स दिइसक्यौँ, अब हाल्नुपर्छ भनेर भनेको। अनि माथिबाट पुरा खिच्दै आइसक्यो। हामी पनि ए ल फिफीले भने पुरा किचनमा यस्तो रमाइलो भएको थियो कुराकानी, छैन रेकर्ड।
रेकर्डै खिचेको रहेनछु, के गर्नु, ठिकै छ, केही छैन। फेरि एकचोटि निकाल्छु म कन्टेन्ट यसको, होइन निस्किँदैछ अलिअलि त।
भुँडी के भयो?
त्यस्तै हो सुरु सुरुमा।
त्यस्तै हो। यहाँ छुट्टी कुमारी हो यो।
फेरि नेल्सको भन्दैछु नि त, मेरो नेल्सको
ए
अघि यसको नेल्स देखाउँदै थिएँ, के गर्न, यसको खुइलिसकेको छ यसको नेल्स यहाँ।
मेरो खुइलिसकेको छ नेल्स चाहिँ, नेल पोलिस फेरि हाल्नु पर्छ।
तँलाई त कस्तो स्लिम देख्यो हौ,
अहिले चाहिँ धेरै स्लिम देख्यो त,
साँच्ची? अस्ति त यो लुगा त मोटो देखिन्थ्यो त नानी है।
हो देखिन्थ्यो, धेरै स्लिम देख्यो
प्वाट्ट भयो के गरेको थियो?
लु, कत्रो लुज भइसकेछ लु, साँच्ची नै।
होइन तर स्लिम देखेँ हो,
खै कति केजी भएपछि स्न्याप त हेरौँ।
तर यो धेरै केजी घटिसक्यो नि थाहा छ,
त्यही पनि खाँदैछ।
खाएकी छैन नि त,
खाएर पिएर नि यतिको त घटिरहेछ नि थाहा छ।
खाएर पिएर ठिकै छ त।
अझै एक्सर्साइज गऱ्यो भने त झन् गाइज, एक्सर्साइज गऱ्यो भने त झन् यो त खतरा घट्ने रहेछ होइन।
70.7 केजी छ है यहाँ।
यसमा त 73 देखाउँछ मैले,
त्यसमा होइन हौ, त्यसमा त धेरै नै देखाउँछ हौ।
यहाँ धेरै थियो, तर मैले कति अलमोस्ट 75मा यहाँ उ गरेको थिएँ नि त, तर यो 3-4 केजी धेरै देखाउँथ्यो, त्यही भएर।
होइन 3-4 केजी।
तर यो पाउन्डमा पनि देखाउँछ, त्यही भएर म यसमै गर्छु।
ल यो हो क्या, यसमा चाहिँ एकुरेट देखाउँछ क्या। यहाँ चाहिँ ल स्थितिले नाप्दैछ है।
66 ए घटिछ।
ल यहाँ स्तुति
ल ठ्याक्क भन्नुहुन्छ होइन,
65।
हजुर, अलि स्तुति घटेन घटेन भन्नुहुन्छ, ल हेर्नुहोस् यहाँ स्तुति घटेको छ कि छैन,
66।
मैले हिजो पनि कमेन्ट देखिरहेको थिएँ, खै घटेको घटेको भन्छ त, म त देख्दिनँ त
फेरि रेकर्ड छैन।
फेरि रेकर्ड छैन अरे।
भनेर मैले देखिरहेको थिएँ।
त्यसरी नबोले, मैले पनि अस्ति त्यसरी बोल्ने बेला कस्तो बोली पनि बोलेको भन्छन् नि, फेरि नभन्नु।
होइन, लाइक उनीहरूको तर्फबाट त कमेन्ट गर्दाखेरि त माइन्डमा त त्यही स्वर हुन्छ नि त।
होइन त, यस्तो हो नि त, कतिले देखाउन सक्छ नि त, तँलाई नघटेको देखेको पनि हुनसक्छ।
त्यो त आफ्नो आफ्नो हो।
आफ्नो आफ्नो हेराइ हो नि त्यो त।
तर त घटेको छ अब 5-7 केजी जति घटिसकेको छ भनेपछि त यो 70 भन्दा 70बाट उकालो गइसकेको थिएँ गाइस, यो अहिले 65 भयो।
होइन हेर्दा नि थाहा हुन्छ नि त।
यो स्क्याम हो है, ऊ त्यहाँ राख्दा धेरै देखायो, यहाँ राख्दा थोरै देखायो।
होइन त्यो इलेक्ट्रिक त त्यस्तै हुन्छ हौ, त्यो डिजिटल इलेक्ट्रिक।
अनि कहाँ चाहिँ इलेक्ट्रिक जोडिसकेछ भनेर छक्क पऱ्यो हौ म त।
किन दुईजनाले एउटै खिचिरहेछन्, के हो त? म त
दिदीले मलाई खेद्दै हुनुहुन्छ, मैले दिदीलाई
यहाँ नयाँ अर्को बुढाबुढी भ्लग्सको यहाँ खिच्दैछ, म चाहिँ यतापट्टि खिच्दैछु होइन।
हाम्रो अर्को चाहिँ फिफी ब्लग छ अरे,
यहाँ
फिफी ब्लग
आज क्रिएट गर्नुपर्छ है।
फिफी भ्लग्स
ल गरिदिइहाल्नु नि।
अहिले कसरी अहिले दिउँसो गर्नुपर्छ भात खाएर,
ल मेरो त यहाँ मेरो नेपाली किचनको रेसिपीको बोल्नु छ गाइज, होइन मेरो भोइस ओभर गर्नु छ। मलाई आइसक्यो एकजनाले यस्तो राम्रो कमेन्ट गरिदिनु भएको थियो, हजुरले किन भिडियो हाल्नुहुन्न,
त्यस पछाडि जोस आयो।
हजुरले किन भिडियो हाल्नुहुन्न, हामी छौँ त हजुरलाई सपोर्ट गर्नका लागि भिडियो प्लिज हालिराख्नु न भनेर पनि भन्नुभयो है। ठिकै छ, कसैले त मेरो भिडियोको पर्खाइमा हुनुहुने रहेछ, त्यही भएर म मेरो नेपाली किचनमा अब यस्तो हुन्छु एक्टिभ भनेको होइन।
आजदेखि म एकदम जोसिएको छु होइन।
होइन यस्तो हो, पहिला चाहिँ बरु यता भ्लगहरू नखिच्दा म रेगुलर हुन्थेँ, भ्लगले गर्दा पनि टाइम हाम्रो अलिक धेरै चाहिँ भ्लगमै जान्छ नि त।
यो त सब भन्ने कुरा न हो।
हिजो मलाई लाइभमा दिदी के हो आइफोन मिसन त गयो के हो त्यो च्यानलमा त, आइफोन मिसन अब म च्यानलमा पुरा
के रे के आइफोन?
स्तुति पौडेलको।
हाल्छु भनेर गरेको थिइनँ त उहिले। आइफोन मिसन त गयो के हो, के भन्छ अचेल त स्तुति पौडेलमा चाहिँ ऊ नै आउँदैन त, भिडियो नै आउँदैन त भनेर आइरहेको थियो क्या।
त्यस्तै अब कसै कहिले पढाइ कहिले लडाइँ,
भ्याइँदै भ्याइँदैन।
त्यसले गर्दाखेरि अब धेरैवटा कन्टेन्ट च्यानलमा दिन पनि गाह्रै छ। अब हामीले सकेसम्म त कोसिस गर्नेछौँ होइन। ल 11:30 भयो, जाने भए गइहाल्नु बाउछोरी। बाउछोरीको नयाँ भिडियोको कन्टेन्ट छ अरे आज, भाटभटेनी जाने
नयाँ त होइन, पुरानै हो, तर हाम्रो च्यानलमा चाहिँ नयाँ, हाम्रो च्यानलमा चाहिँ नयाँ हो।
होइन, हाम्रो लागि नयाँ। अनि फेरि कतिजनाले कसै कसैले कमेन्ट गर्नुभएको चाहिँ हेर्छु कि कति सेम कन्टेन्ट भन्नुहुन्छ। हुन त हामीले नयाँ पाराले अलिकति भए पनि डिफ्रेन्टै दिइरहेको हुन्छौँ होइन हरेक भिडियोमा, तर अब के हुन्छ भने हाम्रो कतिवटा भिडियो भइसक्यो अहिलेसम्म, हजारबाट उकालो भएन। अनि त्यति भिडियोमा एउटा न एउटा त जो ऊ भए दोहोरिहाल्छ नि कति त होइन, एक वर्ष दुई वर्ष पछाडि दोहोरिन सक्छ, त्यो पनि हुनसक्छ।
त्यस्तै त्यस्तै भयो।
अब सकेसम्म त हो, तर अब एकदमै धेरै नयाँको नयाँ हरेक दिन त अलिकति गाह्रै पनि त छ नि त। त्यही भन्न चाहन्छु। टिङ टिङ
अनि अझै एउटा कुरा गाइज होइन, अनि हामीले चाहिँ अब नयाँ नयाँ ट्राई गरिसकेको र अरूले पनि गरिसकेको छ भने चाहिँ तपाईँहरूले यहाँबाट चोरेको उरेको पनि भन्नुहुन्छ क्या कमेन्ट होइन, यहाँबाट चोर्नु भएको रहेछ, यहाँबाट कपी गर्नुभएको रहेछ भन्छ।
कपी गर्यो
अब हामीले गरिसकेको च्यालेन्जहरू उहाँहरूले गर्दाखेरि चाहिँ केही भन्नुहुन्न होइन, वाउ वाउ भन्नुहुन्छ।
उहाँहरूले, हामीले गरिसकेको अरूहरूले गर्नुहुन्छ होइन, अरूहरूले गरेको हामीले पनि दोहोरिन सक्छ, किनभने हामीलाई पनि त ट्राई गर्नु मन लाग्छ नि, त्यो त एउटै हो, सबैले त्यसै गर्छ,
यस्तो हुन्छ नि त, यस्तो हुन्छ यो मुकबाङहरू भन्यो, यो च्यालेन्जहरू गर्ने भनेको सबैले त्यही अनुसार सोचेको हुन्छ नि त। अब भोलि के दिने, पर्सि दिने, के दिने टेन्सन भइरहेको हुन्छ होइन। अरूको मनमा पनि त आएको हुनसक्छ नि त, अब म भोलि यो गर्छु, भोलि म बिग मोमो गर्छु भने चाहिँ अर्कोले पनि त म भोलि बिग मोमो ठ्याक्क परिरहेको हुन्छ।
जुत्न पनि सक्छ कतिको एकै दिन
त्यो चोरेको हुँदैन होइन, त्यो माइन्ड चाहिँ अब त्यही अनुसार सोचिन्छ नि त। भ्लगहरूसँग त जुधिँदैन हाम्रो।
कामै त्यही भएपछि त्यही सम्बन्धी सोच हुन्छ।
अनि त्यही अब यो पछाडि के, यो पछाडि के भनेर हामीले सुरुमै सोच्नुपर्ने हुन्छ होइन।
गरिसक्यो,
मुख लरबरे गाइज होइन, don't mind. अनि कमेन्ट त्यस्तो चोरेको, कपी गरेको, ऊ गरेको नभन्नु होला, सबैको आफ्नो कन्टेन्ट हुन्छ, त्यही हो होइन।
हेरेर कसैको हेरेर उ गरेर होइन आइडिया लिन पाइहालिन्छ नि,
आइडिया लिन पाइन्छ।
आइडिया लिनु जन्दै पाइहाल्छ अन्त नि,
ठ्याक्कै सेम कपी पो गर्न पाइँदैन त होइन। अनि सबैले नै अरूको हेरेर उ गरेर नै गर्ने हो जे कुरा पनि, जुनै सुकै कुरा पनि के होइन।
त्यही हो।
टिङ टिङ मेरो यहाँ रेकर्डै पहिला त रेकर्डै गर्न सिक्नु
फेरि दोस्रोचोटि
हजुरको ऊ भयो सुरुको बोलिसक्छु होइन,
पर्ने रहेछ। अलिअलि
हुँदैन, आज त तपाईँले नगरिकन हुँदैन।
हाल्नलाई के, आज च्यानल हालिदिनलाई क्या,
अलिअलि बोले
किन लुकिसकेको हजुर चाहिँ?
होइन, फेरि यस्तो खिचिरहेछ, यस्तो उसमा के खिच्नु हामी भनेर नि।
ए होइन, अनि बाउ छोरी चाहिँ यहाँनिर भाटभटेनी जान तयार भयो अरे।
अनि तेरो छेउमा त मलाई त कस्तो कस्तो देख्यो त नि हौ, त्यो बडीगार्ड पालेको जस्तो देखियो कि यता सेलिब्रिटी हिरोइन होइन, चाहिँ यस्तो पाले त्यो बडीगार्ड क्या।
कस्तो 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 हजुरको डान्स देखाइदिन्छु नि।
त्यही उपलक्ष्यमा तेरो नाम लिया गर्न
अहिले हुँदैन त्यो मैले यो चप्पलमा छु होइन, जाडो छ,
माथि हुनु पर्यो होइन,
माथि मात्रै हुन्छ क्या त्यो।
तेरा नाम लिएको डान्स आएको छ अरे नयाँ नयाँ।
चिप्लिनु पर्यो नि।
एउटा हिरोइन पनि चाहिन्छ क्या होइन, एउटा त फिल नै आउँदैन।
मीनाक्षी शेषाद्री चाहियो नि,
एउटा फिल
ल दुईजना चाहिँ भाटभटेनी जान आँटेको है, किन जान आँटेको थाहा छैन।
किन जाने भनेको?
बाउको पैसा डस्न
स्तुति इन्टरटेनमेन्टमा हेर्नु रे, त्यो चाहिँ किन जान लागेको भनेर भिडियो आउँदैछ।
यस, च्यालेन्ज आउँदैछ एउटा।
तेरा नाम लियो।
नगर न।
ल ल bye bye।
Okay bye bye, love you.
चम्चा काम लाग्ने रहेछ गोल फोल्डवाला।
ल यहाँ चाहिँ च्यालेन्ज सकिसकेको छ, बाबा छोरीको च्यालेन्ज खतरा भएछ।
मलाई यो 2 PM को काँटा एकदम मन पऱ्यो गाइस।
ऐ धन्न आँखामा छिराइदिए काँटा भनेर।
सरी,
के कस्तो च्यालेन्ज भनेर चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ, हेर्नु होला बिस्तारै। ग्रेप्स यहाँ छ, दिजु खाइसक्यो ग्रेप्स।
यो ब्ल्याक हेरेर त हजुरहरूले थाहा नै पाइसक्नु होला।
ग्रेप्स त जुसी रहेछ अरे, ग्रेप्स जुसी नभए के हुन्छ त?
म एक बाइट खान्छु, त्यसपछि सक्यो र मेरो।
त्यही भने
गाइज यहाँ चाहिँ हाम्रो नयाँ स्टक तरुल पनि रेडी भइसक्यो होइन, उसिनेर। अनि हाम्रो कान्छो चाहिँ स्कुलबाट आइसकेको छ, यहाँ चाहिँ हाम्रो ब्राउनी इन्जोय गर्दैछ होइन।
मिठो खाजा खाँदैछ। अब अर्को सरप्राइज,
खा त कस्तो मिठो छ,
यसमा मिक्स गरेर न
खा त एकचोटि टेस्ट गर्न।
फेरि यो त फेरि हेल्दीवाला आइसक्रिम पनि हेल्दी आइसक्रिम हुँदो रहेछ, फर्स्ट टाइम थाहा पाएँ मैले। डार्क चक्लेटवाला, तँलाई थाहा थियो?
खा त कस्तो रहेछ,
ए यस्तो महँगो अरे, तँलाई चाख्न राखिदियो क्या। मिठो छ, हेल्दीवाला आइसक्रिम अरे, यो त मैले फर्स्ट टाइम देखेको भाइ यस्तो त।
कहाँ पाइछ यो चाहिँ?
जहाँ भए पनि छ नि होइन।
सीताज मार्ट कहाँ? कति अरे? कहाँबाट लिएछ?
यो एउटा ठाउँ छ
कहाँ
सैलुङ,
कहाँ हो त्यो?
मेरो ज्याकेटलाई चाहिँ इग्नोर गर्नु होला, दुई तिनवटा भ्लगमा भइसक्यो।
बा थिएन जाडोमा त्यही त हो नि, जाडोमा त्यही हो क्या,
अनि नुहायो, लुगा फेऱ्यो, अनि ज्याकेट चाहिँ सेम, किनभने अहिले धोयो भने कति दिन सुक्दैन।
सुक्दैन।
घाम छैन नि त, अनि धेरै बाक्लो लुगा फोहोर पार्नु हुँदैन भनेर 2 दिन भयो क्या यही लगाइरहेको छु।
ठिकै छ, नो प्रब्लम। अब एकैचोटि गर्मी सुरु भएपछि फुकाल।
अनि अब पोजमा अनि अब कति दिन एउटा ज्याकेट लगाइदिन्छ,
कति रुपियाँ अरे मामु?
ज्याकेट त त्यही के के यो यतिको 500 हामीले गेमको लागि मात्रै ल्याएको
धेरै महँगो, भेरी एक्सपेन्सिभ। मिठो छ है तर ल म नि खाऊँ, अलिकति चाखौँ, अघि अलिकति चाखेको थिएँ। थोरै खाँदा पनि ठन्डक हुने खालको क्या।
है। डब्बा पनि कति राम्रो हेर न फेरि। ब्राउनी चाहिँ कस्तो लाग्यो तँलाई? मनपर्छ ब्राउनी?
के छ?
गुड। भन्नु न
मासु।
के हो यो?
खुकुरी खुकुरी।
हाँ के हो?
बुवादेखि आज कस्तो हाल्नु
खुकुरी अनि खुकुरी सँगै खाने, सँगै खाने।
खुकुरी? खुकुरी हानिदिने हो र? किन त यहाँ भनिदिएर जानु नि त, अब भनिदिइहाल्नुमा यहाँ खुकुरी भन्नु
खुकुरीमा 1 किलो पनि आउँछ यहाँ मिक्स।
जाडोले हो।
जाडोले।
ल ठिक।
हँसाउनु
गाइज बुवाले हँसाउनु भयो होइन, ल्याएर खुकुरी।
बुवाले पनि हँसाइसिन्छ हौ बेला बेला। खुकुरी रे क्या, बुवालाई एकदम जाडो भयो अरे, खुकुरीले चाहिँ जाडो भगाउने रे। अनि खुकुरीलाई केले काट्ने?
अब काट्ने चिज व्यवस्था गर्नुपर्ने भयो होइन।
बुवाले आफै पैसा निकालेर खुकुरी रे हँसाइसक्यो।
आज तपाईँलाई त्यस्तो जाडो लाग्यो खुकुरी नै खानुपर्ने भयो त।
अनि खुकुरीले तातो हुन्छ त हो।
सिमल तरुलले पनि हुनसक्छ तातो बुवा, सिमल तरुल।
अर्को तरुल पनि छ है त्यहाँ, एकछिन प्लेटमा हालेर दिनु। माथि गएर खाऊँ न सबैजना, चिया पाक्दैछ।
ल इन्जोइङ तातो तातो तरुल। आज बुवालाई साह्रै जाडो लागेको छ कि। बच्चा
खुकुरीमा हनी हालेर क्या
हो र, तपाईँ पनि रेडी हो क्या? बाबा तपाईँलाई पनि साह्रै जाडो लाग्यो क्या?
यी त्यही भएर त यहाँ हेर्न ढाड सकाएर बसिरहेको।
हामीलाई लड्की पसन्द आयो,
नई उमंग नई खुसी महक उठा है।
हामीलाई पसन्द आयो लड्की। बुवा
अहिले मार्छु नि, जे पाए त्यही गर्दा त। ए बुवाई महक उठा है सावन। चिया पनि थरी थरीको छ, कचरा दुधको
तपाईँलाई पसन्द आयो कि आएन भन्नु त?
पसन्द आए, बहुत पसन्द आए।
कस्तो घर आएपछि
चिया पकाएर खानिदिँदा पनि पसन्द आएन त।
कस्तो घर आएपछि लड्की रहेछ हौ, मलाई त पसन्द
यसले त लुगा यहाँ बिहानको राखेर अर्को लुगा लगाएछ फेरि।
नै, मलाई यही केटी चाहिन्छ,
जसरी भए पनि जहाँबाट भए पनि।
यही केटी चाहिन्छ।
ए green tea,
चिया पनि थरी थरी गयो।
this is green tea, this is Maris tea, this is
This is फादरको चाहिँ केटी, ए फादरको चाहिँ मिलिक। यहीँ सेटअप गरेर गएको रहेछ।
हो।
यही सेटअप गरेर गएको त नि, म मक्ख परेको।
ए म परिसक्यो, म त ला दिदी खाइस् नि नर भनेको।
अलरेडी मक्का परिसक्नु भयो।
किन नखानु?
अनि तपाईँ डाइटिङमा होइन?
त्यो त डाइटमा पर्दैन नि।
तरुल खोर्सानी थियो, कस्तो मजा आउँथ्यो होला, केही पकाउनु पनि पर्दैन थियो।
है ल तरुल इन्जोइङ।
भाइ श्रीमान तरुल खानु आइज।
आजा आजा
अब सुठुने अस्ति खायो अलिकति सङ्क्रान्तिमा त, अब हेर्दैन क्या, एक दिन एउटा चिज खाएपछि के बानी हो के बानी हो, पिरो मनपर्छ नि।
अहिले खुर्सानी जस्तो चाहिँ नहुने है पिसेको।
भयो। गीत कुन अरे?
तेरा नाम दिया।
इन्ट्री हुन्छ ल। यार हिरोइन एकजना त भए पो होइन त, एकजना हो हुँदैन।
को को छ त, को को हिरोइन?
दिदी आउनु, दिदी दिदी आउनु, तपाईँ हिरोइनी ल।
दिदी गएछ ल, हिरोइन अरे अनि उता हिरो अरे।
ल यहाँ दिदी हिरोइनी यहाँ बस्नु ल।
हिरोइन चाहिँ किन खेल्छ खेल्छ गर्दै गइसक्यो।
ल
ल अब यहाँ जेकी श्राफ आउने अरे।
तेरा नाम लिया तुझे याद किया, ओ तेरा नाम लिया तुझे याद किया, तेरा नाम लिया तुझे याद किया, तेरा नाम लिया
कृष्णाले जेकी श्राफको एक्टिङ गर्छ नि त।
तेरा नाम लट्ठ परेको, तेरा नाम लिया तुझे याद किया,
डर लाग्यो मलाई त।
झन्डै च्यातेला।
कस्तो लाग्यो बुवा?
तरुल खाँदै
कस्तो लाग्यो अरे? ठिक छ नानी, ठिक छ नि?
त्यो बिग बसमा कृष्णले एउटा सलमान खानको अगाडि आएर एक्ट गरेको थियो नि, हो त्यही।
मलाई ओभर दामी लाग्यो।
जेकी स्टारको।
कस्तो ठ्याक्कै गर्यो।
ल आज चाहिँ अब स्पेसल बुवालाई जाडोलाई हटाएर तातो बनाइदिनको लागि यहाँ पापड पनि पोलिँदैछ, तारी फ्राई हुँदैछ पापड। पापड चाहिँ मेरो फेभरेट हो कि रोक्नै सकिँदैन, अलिकति खानु मन लागिहाल्छ।
है।
उता चाहिँ म चिकन भुट्दैछु, चिकन पाक्दैछ, थोरै तेल हालेर भुटेको आज पाक्दैछ। मिस्टरलाई चाहिँ यहाँ पापड तार्ने जिम्मा दिएको। यहाँ चाहिँ सलाद, यो सलाद चाहिँ काँक्रा, धेर साह्रै मुला, प्याज हालेर अब हल्का कागती सागती नुन हालेर यहाँ सलाद रेडी छ।
फिफीको के थियो अरे?
पैसाले यस्तो चाहिँ पैसाले हो कि अनि त्यसपछि ए ला, ए त्यो नै लिपसिङ नै ए ला भनेर नि त्यो क्या त्यो गर्नु थालेको, त्यो उ नभएको भएर स्टोरी तिनवटा।
खास चाहिँ के भएको, खास चाहिँ के भएको भन्दैन, कहानी भन्दैन नि।
म टिकटक हेर्दा थिएँ, फिफीको सडनली स्टोरी आयो होइन, कहिले नहाल्ने मान्छे मलाई लाग्यो ए
कहिले नहाल्ने मान्छेको
केमा स्टोरी टिकटकमा?
हाल्छे छ भनेर टिकटकमा मलाई लाग्यो हाल्छे छ भनेर मैले हेरेँ। अनि तिनवटा स्टोरी छ, तिनवटा।
तिनवटा हालिदिएको।
अनि त्यसपछि अर्को अर्कै, अनि एउटा चाहिँ त्यही पैसाले हो कि गरेर, अनि लास्टमा चाहिँ त्यो एकदम ला भनेर मलाई लाग्यो पक्कै फिफीले मिस्टेकले हाल्यो। अनि फिफीलाई गएर भन्छु, फिफीले ला भनेर छिटो डिलिट गर।
फेरि 20 जनाले चाहिँ हेरिसकेको रहेछ लाइक।
एकदमै क्या फेरि एकदम के एकदम यस्तो गरेर पैसाले हो कि के अझै पछाडि कोठामा गएर पर्दा सर्दा गरेर ब्याकग्राउन्डमा
फिफाले दिएको है
पैसाले हो किन।
र मैले हेर्न पाइनँ।
भिडियो होला नि त त्यो।
फेरि जान्छ भनेर फेरि हालिदिइसकेँ।
के मुखु मुखु हानिदिएको?
अहिले किन खानु, अलिक पछि खानु।
अचेल हाम्रो घरमा धेरै नै मोगो मोगो आउन थालेको छ, किनकि बाई वान गेट वान फ्रीको अफर छ।
अस्ति हामीले आज थिएन है,
धेरै होइन, अब लास्ट हो यो, अब छैन योभन्दा धेरै पहिला आएको
ओइ सुन न, यो बाई वान गेट वान भनेर ल्याएको होइन त, यो बोतल मन परेर फ्लिप the बोतलमा काम लाग्छ अरे।
के
हिजो कस्तो काम लागेको थियो, हिजो तैँले हेर्नै पाइनस् फेरि त बोतल।
ए
That's why mama.
मिठो भएको
दामी भएको छ चिकन। यो सलाद खाएको कस्तो छ?
मैले चिकन सलाद मात्रै खाइरहेको थिएँ।
म पनि डाइटिङ बस्नु थाल्नु पर्यो।
किन
डेली मासु मोमो हेरे, यो चिकन हेरे।
कसरी भन्यो, कसरी भन्यो यसले।
डाइटिङले मासु खान पाउँछ? ल गाइज, अब यहाँ बुवाको खोकीको दबाई पनि व्यवस्था भइसक्यो होइन, अनि बुवा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ।
हनी हालेर दबाई नै हुन्छ नि खुकुरी त फेरि।
अहिले मान्छेले झानेर खान्छन् होइन?
हो
हो त, खोकी लाग्दाखेरि एकदम दबाई हुन्छ खुकुरी।
हो त
कस्तो झारेर भन्नाले खोर्सानी
झान्ने के
जाने, तर
केले जान्छ?
ज्वानो
खुकुरीमा त जाने होइन नि त, लोकलमा हो जाने त। ल सबैजना इन्जोइङ।
उसले त खाइ पनि सकेछ बाबुले।
हो कि भागोस् होइन।
आज साह्रै चिसो लाग्यो फेरि बुवालाई,
ल आ गरी गरी
अनि बुवाको नाम गरी टाउको मैले खाने भनेको जस्तै हामी सबै
अनि हामीले नखाइ बुवा नखाने
बुवालाई साथ दियो भने मात्रै खाने अरे
चिकन एकदम मिठो भएको छ अरे स्तुतिलाई आज।
हो र। ल यहाँ मलाई पनि पर्खिरहेछ, अब मैले पनि खानुपर्ने हुन्छ।